सप्तकौशिकी कर्णाली गण्डकी जलनिर्मलां नेपाल जननीं वन्दे हिमालय विभूषितां। सर्वप्रथम म आफ्नो नेपाल आमालाई वन्दना गर्न चाहन्छु। हाम्रो देश यस्तो प्राकृतिक रूपमा यति रमणीय छ। अहिले भर्खर भनेको संस्कृतको श्लोकको अर्थ, हाम्रो देशमा सात सप्तकोशी छन्, सप्तकर्णाली छन् र सप्तगण्डकी छन्। यति मात्र होइन, अनेक नदीहरू पर्वतहरूले हाम्रो देश विभूषित भएको छ। त्यस्तो देशमा, त्यस्तो पवित्र देशमा जन्मन पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु र यो देशलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र भनिएको पनि छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्मेको भूमि स्वर्गभन्दा ठुलो हुन्छ। आज मेरो अध्यात्म यो च्यानल मार्फत म नैतिक शिक्षा र संस्कृत शिक्षाका बारेमा केही कुरा गर्न चाहन्छु। वास्तवमा जीवनमा नैतिक शिक्षा अपरिहार्य छ, किनभने कुनै पनि दर्शन बिना जीवन चल्न सक्दैन। दर्शन भनेको दृष्टि हो। जसरी आँखा बिनाको मान्छे अन्धो हुन्छ, त्यसै गरी नैतिक शिक्षा बिनाको जीवन अपाङ्ग हुन्छ। नैतिक शिक्षा अत्यावश्यक छ। नीतिबाट नैतिक बन्छ। के गर्ने के नगर्ने, कर्तव्य के हो अकर्तव्य के हो, सबै नैतिक शिक्षाबाटै थाहा हुन्छ। जीवनलाई कसरी राम्रो बनाउने, कसरी उच्च बनाउने र सबभन्दा ठुलो लक्ष्य जीवनमा कसरी हासिल गर्ने, सबै नैतिक शिक्षाबाटै केन्द्रित छन्। विशेष गरी पूर्वीय दर्शनमा चाणक्य नीति, विदुर नीति, अनेक नीतिहरूले परापूर्वकालदेखि नैतिक शिक्षा सिकाउँदै आएका छन्। सानैदेखि हामीलाई आमा बुवाले यो गर्नु यो नगर्नु भन्ने कुरा पनि नैतिक शिक्षामै आधारित छन् र नैतिक शिक्षाको स्रोत विशेष गरी हिन्दू राज्य हाम्रो नेपालमा, भारतवर्षमा संस्कृत शिक्षाबाटै आएको छ। नङ र मासुको सम्बन्ध जसरी अपरिहार्य छ, त्यसै गरी नैतिक शिक्षा भन्ने बित्तिकै संस्कृत शिक्षा पनि सँगसँगै जोडिएर आउँछ। संस्कृत शिक्षाले नैतिक शिक्षालाई विशेष गरी जोड दिएर श्लोकमा, अनेक छन्दहरूमा नैतिक शिक्षाहरू सिकाएर आएको छ। संस्कृत शिक्षामा नैतिक शिक्षालाई विशेष जोड दिएको पाइन्छ। जस्तै गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो पनि एउटा नैतिक शिक्षाको ज्वलन्त उदाहरण हो। ज्ञान दिने गुरुलाई ब्रह्मा भनिएको छ, गुरुलाई विष्णु भनिएको छ, गुरुलाई महेश्वर भनिएको छ। अर्थात् ब्रह्मा भनेका सृष्टिकर्ता हुन्। गुरुले पनि यो जीवनमा सृष्टि गर्न सिकाउनुहुन्छ। जीवनमा कर्तव्य अकर्तव्य सबै कुराको ज्ञान गुरुबाट नै हुन्छ। त्यसैले गुरुलाई ब्रह्मा भनिएको छ। त्यसै गरी गुरुलाई विष्णु पनि भनिएको छ। विष्णु जो पालन गर्नुहुन्छ, भरण पोषण गर्नुहुन्छ। गुरुले हामीलाई ज्ञान रूपी अमृत दिएर जीवनमा धेरै ठुलो गुण लाउनु भएकोले गुरुलाई विष्णुको दर्जा दिएको छ।
त्यसैगरी गुरु साक्षात् परब्रह्म, गुरु साक्षात् परब्रह्म हुनुहुन्छ, अर्थात् ब्रह्म भनेको आत्मज्ञान, गुरुबाट नै आत्मज्ञान हुन्छ। मेरो जन्म किन भयो, म कहाँबाट आएँ, मेरा कति जन्म भए, मेरो उद्देश्य के हो, जीवनमा गर्नुपर्ने कुरा के हुन्, नगर्नुपर्ने कुरा के हुन्, सबै गुरुबाटै हुन्छ। त्यसै गरी गुरुलाई महेश्वरको दर्जा पनि दिएको छ। यसरी संस्कृत शिक्षाले गुरुलाई, जन्म दिने आमालाई, बुवालाई छुट्टा छुट्टै रूपमा चिनाएको छ। आमाको महत्त्व चिनाउँदा सबैभन्दा ठुलो गुरु आमा नै हो भनेर संस्कृत शिक्षाले भनेको छ, जसलाई श्लोकमा यसरी भन्दछ, उपाध्यायान दशाचार्य आचार्याणाम दशम पिता सहस्रन्तु पितृन माता गौरवेणा तिरिच्यते। उपाध्यायभन्दा 10 गुणा बढी महत्त्व आचार्यको हुन्छ। आचार्यभन्दा 10 गुणा बढी महत्त्व उपाध्याय दशाचार्य आचार्याणाम शतम पिता, आचार्यभन्दा 100 गुणा बढी महत्त्व बुवाको हुन्छ। सहस्रन्तु पितृन माता, बुवाको भन्दा 1000 गुणा बढी महत्त्व आमाको हुन्छ। किनभने बच्चालाई सानैदेखि आमाले जति ध्यान दिनुभएको हुन्छ त्यति अरू कसैले दिन सक्दैन। जीवनको पहिलो पाठशाला नै आमा भएको हुनाले संस्कृत शिक्षाले आमालाई सबैभन्दा ठुलो गुरु मानेको छ र आमा अनुसारको गुण बच्चामा जाने हुनाले सानैदेखि आमाले आफ्नो सन्तानलाई राम्रो कुराहरू जस्तो शिक्षा दिनुहुन्छ त्यसको प्रभाव बच्चामा जीवनभरि परेको हुन्छ। अतः संस्कृत शिक्षालाई चिनाउँदो पर्दा आमा, बुवा, गुरु, अतिथिका बारेमा संस्कृत शिक्षाले धेरै कुराहरू अभिव्यक्त गरेको छ र वेद भन्नुहोस्, जुन संसारको सर्वप्राचीन ग्रन्थ हो, संस्कृत शिक्षामै प्राप्त छ। वेदपछि पुराण भए, उपनिषद भए, अनेक ग्रन्थहरू भए, मूल ग्रन्थ वेद नै हो। वेदबाट, वेदमा भनिएको, वेदबाट निश्रित भएको उपनिषदमा आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव इत्यादि सूक्तिहरू, आचार्यलाई देवता मान, आफ्नो पढाउने गुरुलाई देव मान, आमालाई देवता मान, बुवालाई देवता मान, स्वाध्यायनमा प्रमद, अध्ययन गर्ने कुरामा कहिले प्रमाद नगर, कहिले अल्छी नगर, यस्ता सूक्तिहरू संस्कृत शिक्षामै पाइन्छ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। मलाई असत्यबाट सत्यतिर लग, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर लग, ज्योतितिर लग, मृत्योर्मा अमृतम गमय, मृत्युबाट मलाई अमरतातिर लग। यस्तो उदात्त विचार संस्कृतमै पाइन्छ। रामादिवत वर्तितव्यम न रावणादिवत, राम भगवान रामले गरे जस्तो गर्नुपर्छ, रावणले गरे जस्तो गर्नुहुन्न भन्ने कुरा संस्कृतबाटै हामी सिक्न पाउँछौँ। र संस्कृत शिक्षालाई आधुनिक समाजमा रूपान्तरण गर्नुपर्दा कसरी गर्ने, अहिलेको युवा पुस्तामा संस्कृतलाई युवा पुस्तामा कसरी प्रिय बनाउने, कसरी रुचिकर बनाउने भन्ने कुरा अहिलेको मुख्य समस्या हो। हरेक विद्यालयहरूमा आज पठन पाठन हुन्छ, तर नैतिक शिक्षाको अभाव खड्किएको छ। आज कतिपय बालकहरूले आमा आउनुभयो भन्न जानेका छैनन्, आमा आयो, बुवा गयो यस्तो भनिरहेका छन् प्रत्येक विद्यालयहरूमा र घरहरूमै पनि सायद यस्तो बोली बच्चाहरूले सिकिरहेका छन्। आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने र भाषा प्रयोग गर्दा कस्तो गर्ने भन्ने कुरा अहिलेको यो 21औं शताब्दीमा विशेष गरी बालबालिकाहरूमा समस्या देखिएको छ। यसलाई निराकरण गर्न संस्कृत शिक्षा अपरिहार्य छ, किनभने संस्कृत शिक्षामा यस्तो व्याकरण छ जुन परिष्कृत भएर पाणिनिद्वारा निर्मित व्याकरणले संस्कृतलाई यस्तो परिष्कृत गरेको छ जहाँ सम्मान गर्नुपर्नेलाई कसरी बोल्ने, आदर गर्नुपर्ने व्यक्तिहरूसँग कस्तो भाषा प्रयोग गर्ने, माया गर्ने व्यक्तिहरूसँग, आफ्नो सानो व्यक्तिहरूसँग कस्तो भाषा प्रयोग गर्ने सबै संस्कृत शिक्षाले सिकाएको छ। र संस्कृत शिक्षामा आजसम्म मैले अध्ययन गर्दाखेरि मलाई भित्रैदेखि छोएको चाणक्य नीतिबाट लिएको एउटा श्लोक छ जसले जीवन दर्शन सिकाउँछ र आजका बालबालिका, युवा पुस्ता, वृद्ध वृद्धा सबैलाई यसको आवश्यकता छ। भनिएको छ, कः काल कानि मित्राणि को देश कौ व्ययागमौ को वाहं का च मे शक्ति इति चिन्त्यं मुहुर्मुहु। जीवनमा देश काल परिस्थिति भन्छन्, आज हिजो आज देश काल परिस्थिति अनुसार चल्नुपर्छ भन्छन्। यो कुरा संस्कृत शिक्षाले यति मिठो शैलीमा उहिले भनेको थियो। कः काल, काल के हो, कानि मित्राणि मेरा मित्रहरू सहयोगीहरू को हुन्, को देश म कुन देशमा छु, कुन देशमा जन्मिएको छु अथवा म कुन देशमा छु, कौ व्ययागमौ मेरो आम्दानी कति छ, खर्च कति छ, व्यय कति छ, आगम कति छ, को वाहम म को हुँ। यो म को हुँ भन्ने प्रश्नमा धेरै ठुलो दर्शन छ। यहाँ म को हुँ भन्नाले मेरो नाम के हो, मेरो थर के हो भन्न खोज्या होइन। अर्थात् म किन जन्मिएँ, मेरो उद्देश्य के हो, योभन्दा अगाडि म को थिएँ, म जन्मिएर मैले आफ्नो देशको लागि, आफ्नो आमा बुवाको लागि र सारा देशको लागि मात्र नभएर विश्वकै लागि के गर्ने, म को हुँ, यहाँ यो प्रश्नले खोजिरहेको छ। यसैको बारेमा भन्दा पनि जति बोले पनि सकिँदैन। संस्कृत शिक्षा यति गहिरो छ। म को हुँ विशेष ध्यान दिनुपर्ने सामान्य प्रश्न छैन, यसले विशेष अर्थ खोजेको छ। आत्मज्ञानदेखि लिएर समग्र विषयवस्तु म को हुँ भन्ने प्रश्नले समेटेको छ, जसलाई बुझ्नलाई संस्कृत शिक्षा, वेद, उपनिषद, पुराण इत्यादि ग्रन्थहरू सार रूपमा बुझ्नु आवश्यक छ। को वाहम का च मे शक्ति, म को हुँ भन्ने थाहा पाइसकेपछि मेरो शक्ति के हो, मेरो सामर्थ्य के हो, मेरो पहुँच के हो, कति छ, यो बुझ्नु पनि आवश्यक छ। त्यही अनुसार जीवनमा चल्नुपर्छ आफ्नो सामर्थ्य अनुसार। इति चिन्त्यम मुहुर्मुहु, अर्थात् ककाल काल, कानि मित्राणि मित्रहरू, को देश आफू जन्मेको देश, अर्थात् आफू जहाँ छ त्यो ठाउँ, कौ व्ययागमौ आफ्नो आम्दानी आफ्नो खर्च, को वाहम म को हुँ, र का च मे शक्ति र मेरो शक्ति के हो, सामर्थ्य के हो, यी कुराहरूलाई मुहुर्मुहु बारम्बार चिन्तन गर्नु, जीवनमा हरेक क्षण विचार गर्नु, यो गरिसकेपछि, यी कुराहरू विचार गरिसकेपछि जीवनमा कहिल्यै पनि असफल हुनु पर्दैन। संस्कृत शिक्षा र नैतिक शिक्षाको सम्बन्ध अपरिहार्य छ, वास्तवमै अपरिहार्य छ। र हाम्रा कविहरू, नेपाली कविहरूले पनि संस्कृत शिक्षाबाट ज्ञान लिएर नेपालीमा कविताहरू निर्माण गरेका छन्। उदाहरणस्वरूप, मूर्खपुत्र हजारौँमा बेस एउटै गुणी सुत, जस्तो तारा विषे एक अन्धनाशक चन्द्र छ। सयौँ मूर्खपुत्रहरू, छोराहरू, सन्तानहरू जन्माउनुभन्दा एउटै ज्ञानी सन्तान जन्माउनु उपयुक्त हुन्छ। जस्तो आकाशमा सयौँ ताराहरू हुन्छन्, तर एउटै चन्द्रमाले अँध्यारोलाई समाप्त पार्छ, ताराहरूले सक्दैनन्। यही कुरालाई संस्कृतमा उहिल्यै कविहरूले भनेका थिए, वरमेको गुणी पुत्र न च मूर्ख शतान्यपि, एकश्चन्द्रस्तमो हन्ति न च तारा गणोपि च। अर्थात् संस्कृतबाट नै हाम्रो समाजमा धेरै ज्ञानका कुराहरू आएका छन्, जसमा नैतिक शिक्षा पनि प्रमुख हो। जस्तै देशको माया गर्नुपर्छ, आमा बुवाको सम्मान गर्नुपर्छ, आमा बुवालाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू संस्कृत शिक्षाबाटै अभिप्रेरित छन्। यसैलाई नेपाली कवितामा भन्नुपर्दा, अमेरिका लन्डनमा गए पनि, संसारमा यो म जहाँ भए पनि, नेपाल मेरै बरु याद आउँछ, यही चन्द्र सूर्य ध्वज फरफराउँछ। म अमेरिकामा जाउँ, लन्डनमा जाउँ, तर मेरो देश नेपाल मेरो हृदयमा हुनुपर्छ। मेरो भन्नाले यहाँ प्रतिनिधि मेरो हो। हामी सबैले यो भावना राख्यौँ भने हामी जहाँ गए पनि एक न एक दिन आफ्नै देशमा फर्किनेछौँ। भौतिक रूपमा फर्किन नसके पनि हामी मानसिक रूपमा चाहिँ फर्किन सक्नुपर्छ। बाध्यताले भौतिक रूपमा आफ्नो देशमा आउन नसके पनि नैतिक शिक्षाले, अर्थात् मेरो देश सबैभन्दा ठुलो छ, प्राणभन्दा प्यारो छ भन्ने भावना जीवनभरि आइरहन सक्नुपर्छ। यसको लागि आज हरेक विद्यालयमा, हरेक घर घरमा नैतिक शिक्षाको खाँचो छ। अहिले त हरेक घर घरमा, विद्यालयमा how to earn money, पैसा कसरी कमाउने, चाँडोभन्दा चाँडो धनी कसरी हुने, सबैभन्दा ठुलो बिल्डिङ कसरी ठड्याउने, गाडी, बङ्गला, मोटर, ऐस आरामको जिन्दगी कसरी जिउने भन्नेमा समाज केन्द्रित भएको छ। यही कुरालाई कवि शिरोमणि लेखनाथ पौड्यालले गौँथली बोल्यो चिरबिरी च्यार्रमा सठिक रूपमा भन्नुभएको छ। भौतिक सम्पत्ति अरब कमाऊ, नभथल जल भव टम्म जमाऊ, त्यसमा तिम्रो उन्नति छैन, त्यो सब सपनाको हो चैन। भौतिक सम्पत्ति चाहिन्छ, अनिवार्य रूपमा चाहिन्छ, तर आवश्यकताभन्दा बढी भौतिक सम्पत्तिमा केन्द्रित भयो भने जीवनलाई सम्पत्तिले थिच्छ, निद्रा हराउँछ, चैन हराउँछ, आनन्द समाप्त हुन्छ। जब आनन्दै छैन, सुखै छैन भने धन कमाएर के गर्नु? धन त्यति कमाउनु पर्छ जति कमाउँदा जीवनमा आनन्द समाप्त नहोस्, जति कमाउँदा जीवनमा सुख समाप्त नहोस्, त्यति नै धन हामीलाई चाहिन्छ। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ कविको भावलाई। धनै कमाउने नकमाउने भन्ने होइन, कमाउनु पर्छ, तर आफ्नो कर्तव्यलाई भुल्नुहुन्न।
जीवन नै धन हो भन्ने अर्थ लगाउनुहुन्न। जीवन आनन्द हो, जीवन सुख हो, जीवन अमृत हो। जीवनभन्दा माथि ठुलो अरू केही कुरा पनि हुन सक्दैन भन्ने कुरा संस्कृत शिक्षाबाटै सिक्न सकिन्छ। हाम्रा नेपालका ठुला कविहरू कवि शिरोमणि लेखनाथ पौड्याल, महाकवि देवकोटा, बालकृष्ण सम, माधव घिमिरे लगायतका कविहरू संस्कृत शिक्षाकै उपज हुन्। र लेखनाथको अर्को एउटा कविता म सम्झन चाहन्छु। कवि शिरोमणि लेखनाथ पौड्याल भन्नुहुन्छ, कति तिमी भन्छौ यै घर मेरो, म पनि कहन्छु यै घर मेरो, वास्तव तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो, ईट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, ओत बसेका छौँ अब हामी। मेरो घर, मेरो सम्पत्ति, मेरो सामान भन्ने आज मेरो मेरो यो भावना सबैमा मेरो भन्ने छ। मेरो त मेरो देश मैले बनाउनु पर्छ भन्ने भावना आउनुपर्ने हो। मेरो घर हो, मै मात्र बस्न पाउनुपर्छ, यसमा मेरो अधिकार छ, मेरो सम्पत्ति हो, मैले मात्र उपभोग गर्न पाउनुपर्छ भन्ने भावना आज हाबी भएको छ। मेरो देश हो, मैले बनाउनु पर्छ भन्ने भावना आज हराउँदै गएको छ। यो भावना जागृत गर्नलाई पनि संस्कृत शिक्षा अपरिहार्य छ। संस्कृत शिक्षा बिना जीवन अपाङ्ग हुन्छ, अन्धो हुन्छ। संस्कार गरिएको शिक्षा, परिमार्जन गरिएको शिक्षा नै संस्कृत शिक्षा हो। जसरी सुनलाई आगोमा जति डढाइन्छ सुन झन खारिँदै जान्छ, झन चम्किँदै जान्छ, त्यसै गरी मान्छेलाई पनि संस्कृत बनाउन, संस्कृत अर्थात् परिमार्जित बनाउन, खार्नलाई आज संस्कृत शिक्षा अपरिहार्य छ, जसको लागि राज्यले नै सही नीति अवलम्बन गर्नुपर्ने हुन्छ। हरेक विद्यालयमा अनिवार्य गर्न नसके पनि ऐच्छिक रूपमा संस्कृत शिक्षालाई राख्नुपर्छ, जसले गर्दा कम्तीमा पढ्न चाहनेले त संस्कृत पढ्छ। आज विद्यालयहरूमा संस्कृत माविलाई पनि साधारण मावि गर्ने काम भइरहेको छ। भएका संस्कृत विद्यालयहरू पनि न्यून हुँदै गइरहेको छ। यो विडम्बनाको विषय हो। राज्य स्तरबाट नै संस्कृत शिक्षालाई हरेक विद्यालयमा ऐच्छिक भए पनि लागू गर्नुपर्छ र पढ्न चाहनेले संस्कृत शिक्षा पढ्छन्, नत्र हाम्रो संस्कृति नै लोप हुने डर छ। हाम्रो परिचय के हो आज सोध्न पश्चिमी मुलुकहरूमा जानुपर्ने हुन्छ। पश्चिमी मुलुकहरू जर्मन, अमेरिका, बेलायत जस्ता देशहरूमा आज संस्कृत विभाग छुट्टै राखिएको छ। हाम्रा कतिपय गुरुहरू बाहिर संस्कृत विश्वविद्यालयहरूमा जर्मनमा, अमेरिकामा पढाइरहनु भएको छ। आज हाम्रो परिचय सोध्न बाहिर जानुपर्ने स्थिति छ। हाम्रो परिचय के हो यो सोध्न, आज यसको उत्तर दिन विदेशीहरूले सक्ने कि हामीले सक्ने, यो ठुलो प्रश्न छ। आफ्नो परिचय आफैले दिन नसक्नु जस्तो विडम्बना संसारमा के हुन सक्छ? मेरो नाम के हो, तिम्रो नाम के हो भन्दा प्रत्यक्ष उत्तर दिन सकिएन, अरूलाई सोध्नु पर्यो भने त्योभन्दा हास्यास्पद विषय के हुन सक्छ? आज स्थिति यही आइरहेको छ। कृष्ण को हुन्, बुद्ध को हुन्, जनक को हुन्, सीता को हुन्, आजको पुस्तालाई थाहा छैन। आजको पुस्तालाई थाहा छ आइन्स्टाइन्स को हुन्, ग्यालिलियो को हुन्, कार्ल मार्क्स को हुन्, सोद्धाखेरि सजिलै उत्तर आउँछ। तर बुद्ध को हुन्, जनक को हुन् जस्ता प्रश्नहरू सोद्धा सायदै उत्तर आउने स्थिति छ। यो सबै कारण राज्य स्तरबाट आफ्नो देशको पहिचान हुने गरी पाठ्यक्रम निर्धारण नगर्नु हो, जसमा नैतिक शिक्षा पनि आज आवश्यक भएको छ। देशमा इन्जिनियरहरू उत्पादन हुन्छन्, डाक्टरहरू बन्छन्, तर नलागेको रोगलाई पनि लागेको छ भनेर पैसा कसरी कमाउने भन्नेतिर कतिपय डाक्टरहरू अभिप्रेरित छन्। यो सबै कारण दुखीको सेवा गर्नुपर्छ भन्ने भावनाको पाठ्यक्रम नहुनाले, अर्थात् नैतिक शिक्षा बिनाको शिक्षा आज विद्यालयहरूमा दिइँदैछ। यो दोष कसको भन्ने प्रश्न टड्कारो रूपमा उपस्थित हुन्छ। वास्तवमै नीति निर्माण गर्नुपर्ने दायित्व नेतृत्व पङ्क्तिको हो। आज देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छेहरू छन्, तर देशलाई चिन्ने देशभक्तहरू उत्पादन गर्छु, देशको माया गर्ने मान्छेहरू उत्पादन गर्छु भन्ने नेताहरूको आज खाँचो छ। वास्तवमा देशलाई चिन्ने, देशलाई माया गर्ने मान्छे उत्पादन भयो भने आफै देश स्विजरल्यान्ड होइन, स्विजरल्यान्डभन्दा पनि महान हुन्छ, स्विजरल्यान्डभन्दा विकसित हुन्छ, मनोहर हुन्छ। सारा विश्व बनाउने मन भए आफै बने पुग्दछ। हरेक व्यक्ति बन्नुपर्ने छ, यहाँ व्यक्ति व्यक्ति बन्नुपर्ने छ। हरेक व्यक्ति आफै सचेत भए, होसियार भए, शिक्षित भए भने देश आफै विकसित हुन्छ, शिक्षित हुन्छ। अतः यस्तो शिक्षाको खाँचो छ जुन शिक्षाले आज देशलाई माया गर्न सिकाओस्, जन्म दिने आमा र जन्मेको ठाउँ महान होस् भन्न सिकाओस्, त्यस्तो शिक्षाको खाँचो छ। त्यो शिक्षा कुन हो भन्दा केवल संस्कृत शिक्षा नै हो। लङ्काबाट फर्किने बेलामा भगवान रामले लक्ष्मणलाई भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अर्थात् हे लक्ष्मण, यो लङ्का सुनै सुनले भरिएको छ, स्वर्णमय छ, त्यही पनि मलाई यो लङ्का मन पर्दैन, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा ठुलो हुन्छ। सुनै सुनको लङ्काले मलाई के दिन्छ? मेरो जन्मभूमि त अयोध्या हो, म अयोध्या जान्छु, अयोध्या फर्किन्छु, लङ्का बस्दिनँ भनेर भगवान रामले लक्ष्मणलाई भन्नुभएको थियो। आज यस्तो भावना मानिसहरूमा हराउँदैछ। अमेरिका गइयो, कमाइयो, उहीँ बसो, कमाइ उहीँ छ, आफू जन्मिएको देशमा के छ? गरिबी छ, अभावै अभाव छ भन्ने भावना आजका पुस्ताहरूमा विकसित भएको छ। विदेशमा गएर शिक्षित भइसकेपछि, शिक्षा हासिल गरिसकेपछि त्यो शिक्षालाई आफ्नो देशमा कसरी लागू गर्ने भन्ने सोच आजको पुस्तामा हराउँदैछ। उतै गयो, उतै रमायो, उतै कमायो, आफ्नो देशलाई भुल्यो। वृद्ध भएका बुवा आमालाई चटक्कै माया मारो, कहिलेकाहीँ वृद्ध भत्ता लिनु पर्दाखेरि बरु उतै बोलायो, वृद्ध भत्ता लिइसकेपछि फेरि बुवा आमालाई आफ्नै देशमा फर्कायो। यो वास्तवमा आजको युवा पुस्ताहरूको पनि दोष होइन, आजको पुस्ताको दोष होइन, यो त नीति निर्माण गर्ने नेतृत्व पङ्क्तिको दोष हो, जसले विद्यालय स्तरदेखि नै नैतिक शिक्षाको पाठ्यक्रम लागू नगरेर अङ्ग्रेजी कम्पलसरी बनायो, संस्कृत शिक्षालाई हटायो। यहाँ नै ठुलो दोष छ, यहाँ नै त्रुटि छ। त्रुटि भइसक्यो, अब त्रुटिलाई कहिलेसम्म त्रुटि भइरहन दिने? गल्ती भइसकेपछि गल्तीलाई सच्याउनु ठुलो कुरो हो। अहिले पनि केही बिग्रिएको छैन, अब पनि संस्कृत शिक्षा अर्थात् नैतिक शिक्षालाई राख्न सकिन्छ विद्यालय स्तरमा, ताकि अब उत्पादन हुने पुस्ताहरूले देशलाई चिन्न सकुन्, देशलाई माया गर्न सकुन्। शिक्षाको प्रभाव जीवनभरि हुने हुँदा घरदेखि विद्यालयदेखि नै सही शिक्षा बालबालिकालाई दिनुपर्छ। अनि मात्र ठुलो भइसकेपछि आमालाई बुवालाई आदर गर्न सिक्छन्, माया गर्न सिक्छन्। विदेश गएर आफू योग्य भए तापनि आफ्नो देशमा फर्किन सिक्छन्। शिक्षा नै पाएनन् भने आफ्नो देश र आफ्नो देशको माया भन्ने कुरा हुँदै हुँदैन, आफ्नोपन भन्ने हुँदै हुँदैन। जहाँ सुविधा छ, जहाँ ऐस आराम छ, मोज मज्जा छ, त्यहाँ नै युवा पुस्ताहरू जान्छन्। देवकोटाले मुना मदनमा उहिले यो कुरालाई प्रकारान्तरले भनेका थिए। सागर सिस्नु खाएको बेस आनन्दी मनले मदनलाई लासा नजानु, सुन चाहिएको छैन, धन चाहिएको छैन, बरु आनन्द भएर आफ्नै देशमा जस्तो छ त्यसै गरी गुजारा गर्ने। बाहिर धेरै कमाइ हुन्छ भनेर आज धन सम्पत्तिको लोभले कैयौँ युवा पुस्ताहरू बाहिरिएका छन्। बाहिरभन्दा यहाँ आधा कमाइ भए पनि आफ्नो देश भनेको आफ्नै देश हो भन्ने भावना हराइरहेको छ। मलाई फेरि कवि शिरोमणि लेखनाथ पौड्यालको कविता सम्झना हुन्छ। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। एक दिन जन्मेपछि मर्नै पर्छ भन्ने भावना सबैमा आउनु जरुरी छ। जब मान्छे म कहिले पनि मर्दिनँ भन्न थाल्छ तब मान्छेमा भावना हुन्छ, मै खाउँ मै हाँसु मै नाचुँ मै बाँचुँ मै हाँसु सबै थोक मै गरौँ, म बाहेक संसारमा अरू कोही छैन भन्ने भावना मान्छेमा आउन थाल्छ। जब म जन्मेपछि एक न एक दिन मर्नै पर्छ, सूर्य उदाएपछि अस्ताउँछ, दिन भएपछि रात हुन्छ, रात भएपछि दिन हुन्छ, यो चक्र चलिरहन्छ। मेरो अस्तित्व, मेरो जन्म भयो भने म एक दिन मर्नुपर्छ भन्ने भावना आयो भने मान्छे कहिले पनि मातिँदैन, मान्छे कहिल्यै पनि उन्मत्त हुँदैन, मान्छे हिटलर बन्दैन, मान्छे बुद्ध नै बन्छ। यसको लागि फेरि पनि नैतिक शिक्षा नै आवश्यक छ। जीवनमा शान्ति ठुलो कुरो हो, आनन्द ठुलो कुरो हो। धन चाहिन्छ, तर शान्ति र आनन्दभन्दा माथि धनलाई राख्न सकिन्न। जीवनमा आवश्यक मात्रामा चाहिन्छ। आफ्ना सन्तानलाई शिक्षित बनाउनुपर्छ, डाक्टर बनाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ, योग्य बनाउनुपर्छ। साथसाथै नैतिक शिक्षा पनि चाहिन्छ। सुनमा सुगन्ध भएको धेरै राम्रो हो, आफ्ना सन्तानहरू योग्य भएको राम्रो हो, तर नैतिक शिक्षा बिनाको मान्छे रोबोट जस्तै हुन्छ। रोबोटमा कुनै भावना छैन, भावना हुन्न रोबोटमा, काम त गर्छ, रोबोटले। तर आमा बित्दाखेरि रुनुपर्ने भावना रोबोटमा सायद हुँदैन। दुःख पर्दा रुने, सुख हुँदा हाँस्ने यो मानवीय स्वभाव हो। दया, माया, सत्य, प्रेम, सौहार्द यी भावनाहरू मान्छेबाट हराउनु हुँदैन, नत्र मान्छे रोबोट हुन्छ। कसलाई के गर्ने, के गर्नुपर्छ, के गर्नु हुँदैन रोबोटलाई थाहा हुँदैन। रोबोटले त काम मात्र गर्छ। त्यसै गरी पैसा मात्र कमाउने, पैसाभन्दा अरू केही पनि छैन। न आमा, न बुवा, न देश, न साथीभाइ, न कर्तव्य, केही पनि छैन, खालि पैसा मात्र। कसरी पैसा कमाउने, कसरी चाँडोभन्दा चाँडै धनी हुने भन्ने मात्र सोच आयो भने मान्छेभन्दा पशु नै जाति हुन्छ। बरु पशुले त कसैको हानि गर्दैन नि। आज विश्वमा एटम बमलाई सङ्ग्रहण गरिँदैछ, अभिमान बढेको छ देश देशको बिचमा, व्यक्ति व्यक्तिको बिचमा कसरी शक्तिशाली हुने होडबाजी चलेको छ। तर कसरी एउटाले अर्कोलाई सहयोग गर्ने, दुःख पर्दा सहयोग गर्ने, प्रेम, सद्भाव, विश्वबन्धुत्व, भाइचारा, दया, माया, अहिंसा भन्ने कुरा हराउँदै गएको छ। अतः विश्वलाई एउटा सुगन्धित फुलबारी बनाउनलाई नैतिक शिक्षा अपरिहार्य छ। यसको लागि संस्कृत शिक्षालाई अनिवार्य देशमा लागू गर्न सक्नुपर्छ। अनिवार्य नगरे पनि ऐच्छिक रूपमा भए पनि संस्कृत शिक्षा लागू गरियो भने मान्छे मान्छे हुन्छ, रोबोट हुँदैन। मान्छेलाई मान्छे बन्न संस्कृत शिक्षाले नै अभिप्रेरित गर्छ। मान्छे देवता हुनु पर्दैन, मान्छे भए पुग्छ। अर्थात् मान्छेले मान्छेलाई के गर्ने? आज मान्छेभन्दा प्यारो सामान भयो। घरमा पालिएको कुकुरको बढी माया गरिन्छ, तर घरमा बस्ने पाहुनाको अथवा डेरामा बस्ने मान्छेको त्यति महत्त्व हुन्न जति घरमा पालिएको कुकुरको हुन्छ। यो मान्छेको दोष होइन, यो आजको शिक्षाको दोष हो, जुन सानैदेखि सिक्न पाएन, सानैदेखि घरबाट सिक्न पाएन, विद्यालयबाट सिक्न पाएन। अब त्यस्तो नहोस्, चाँडोभन्दा चाँडो देशमा संस्कृत शिक्षालाई लागू गरियोस्। संस्कृत शिक्षाबाट आएका कुराहरूलाई नेपालीमा अनुवाद गरेर हुन्छ कि अथवा संस्कृतमै पढाएर हुन्छ कि, संस्कृतको भावनालाई मर्न दिनु हुँदैन। आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई बचाउनु पर्छ। आफूलाई चिनेपछि मात्र मान्छे मान्छे हुन्छ, नत्र कस्तुरीमा आफैभित्र सुगन्ध छ, पर पर सुगन्ध खोज्दै हिँड्छ कस्तुरीले। हामीभित्र अथाह ज्ञान भण्डार छ, वेद छ, उपनिषद छ, पुराण छ, अथाह ज्ञानका स्रोतहरू छन्, तर हामी ज्ञानको स्रोतलाई खोज्दै भौतारिरहेका छौँ, रोबोट बन्न लालायित छौँ, तछाड मछाड गरेका छौँ। यो नगरौँ, आफ्नो पहिचानलाई नभुलौँ, जन्मेको स्थान आमा बुवालाई कदापि नबिर्सौँ र संस्कृत शिक्षालाई सधैँ माया गरौँ, आफ्नो देशलाई माया गरौँ, अनि मात्र हामी मान्छे भएर बाँच्न सक्छौँ भन्दै अन्तिममा फेरि आफ्नै देशलाई नमन गर्न चाहन्छु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे। धन्यवाद।